हेलो हेलो साथीहरू, गुड मर्निङ।
Good morning Chitwan. आज माइतीको जग्गा हेर्ने अवसर मिल्यो। यत्रो जग्गा हेर।
कति वर्षपछि योजन दिदी?
लगभग भयो होला 30-35 वर्षै भयो होला। बल्ल माइतीको जग्गामा खुट्टा टेके, आज अवसर मिल्यो।
त्यो पनि फेरि एकदम मोडल भइसकेको जग्गाहरू के। कसरी मोडल भन्नुहुन्छ भने हेर्नु न साथीहरू, सबै प्लटिङ के, सबै प्लटिङ भइसकेको।
अनि
अनि हिजो आउनुभएको थियो दिदी, अनि यसो जाउँ न त बाबाहरूको खेतहरूतिर यसो कस्तो छ त नि भनेर यसो डुलाउन लिएर आएको। एकदम दङ पऱ्यो थकाल्ने दिदी त।
35 वर्ष भएछ त, अनि बच्चादेखि नै छोडेको त।
अन्त यो देखेको झ्याङ चाहिँ तोसबारी यति ठुलो थियो है।
कत्रो थियो यो।
यहाँनिर हामी भैँसीहरू हेर्न आउँदाखेरि अनि के अरे मेरो साथीहरूलाई पनि थाहै होला त्यो
आँपको रुख पनि थियो नि जीवन यहाँ हाम्रो, ठुल्ठुलो, काटिदिएको।
आँपको रुख पनि ठुलो थियो। अनि त्यो काटेको गोबरमा छ्याट्ट हानेर के के खेल भन्छ त्यसलाई है, त्यो छुनी त्यस्तो त्यस्तो खेलहरू खेल्थ्यो। यत्रो वर्ष 35-40 वर्षमा त त्यति उ भइसक्यो नि।
यहाँनिर त्यो त ठुलै एरिया थियो त यहाँ त। यो बगैँचा त्यो तोसबारी कि के भन्थ्यो होइन, कति हुन्थ्यो आँपहरू।
त्यस्तो थियो नि त। पानी पनि परिरहेछ।
साँझ भएपछि हामी भाग्दै भाग्दै जान्थ्यो, डराएर तर्साउँछ यहाँ भनेर।
यहाँदेखिबाट यो पुरै उहाँ तलको बाटोसम्म हो। यो चाहिँ बिक्री भइसकेको जग्गा। यहाँनिर चाहिँ प्लटिङ गरिसकेको छ, बिक्रीमा छ यहाँ यो घरेडीहरू। यो भरतपुर 15 पर्छ। तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला।
यता यहाँनिर त्यो ऊ पनि थियो है, फुल सानो नर्सरी कि के नि थियो होइन र?
टर्सरी यही हो नि त, यहाँ यही हो नि त।
नर्सरी हो कि नर्सरी? ए
पहिला धान रोप्ने बेलामा है कति पानी आउँथ्यो नि त यहाँबाट।
कति पानी आउँथ्यो त।
यही हो कि, यही हो नि त।
यही हो। कम त उ गर्थ्यो त, यहाँ खेल्थ्यो त हामी सानोमा।
हो त नि।
गहिरो थियो भाइ यो त है, हराउँदै हराउँदै गयो।
ठुलो थियो, हराउँदा हराउँदा नरहरू त हराउँदा हराउँदै गइसक्यो, पुरिसक्यो नरहरू त। कति राम्रो खेती हुन्छ है साथीहरू यहाँ चाहिँ हाम्रोमा चाहिँ।
सबै गाजरहरू नि हुन्छ है पछि,
ए पुरै गाजर खेती हो यो त, सबै गाजर खेती हो। अघि
सबै हुने कि धान पनि हुने फेरि होइन।
खेती त केही पनि छैन कि नहुने भने यहाँको माटै राम्रो छ नि त। त्यही हो कि समयमा पानी चाहिँ पाउँदैन, आयो भने विध्वंसै गरेर आउँछ, आएन भने यस्तै हो। यो अघि साइलाले भन्नुभएको थियो नि, जमुनाको यो के अरे हाँगा सानो काटेर ट्याङ्कीमा राख्यो भने किरा लाग्दैन भनेर।
किरा लाग्दैन भन्थ्यो नि। यही हो जमुना।
यही हो कि जमुना? यही हो जमुना।
यहाँ ठुलो आँपको थियो नि त हाम्रो, खै त।
उयो यो।